जोड्दिनँ त म भिडियोहरू। अघि 420 क्यालोरी।
नयाँवाला पल्सर निस्केको है, 125 वाला।
कुन हो यो त यार? त्यही त, कुन पल्सर हो यो त?
खै एनएस के पनि छैन। राम्रो रहेछ है। त्यस्तो not ब्याडवाला पनि पाउँदो रहेछ।
लुक्समा नि अर्कै खाले रहेछ है। कस्तो दामी।
एन एन रहेछ, एन मात्र। त्यो वानमा लेखिरहेको छ एन।
ए, एन मात्रै। अन्त अहिले त एनै त हो।
यो त एनवाला नयाँ हो, एनएस।
अँ।
ए, टपमा पनि पुग्नुपर्ने छ है।
कता टप?
माथि क्या, उपर डाँडा।
र ए, सागरलाई भन न, फन्डिङ गर न सागरबाट भनेर।
हिँड्दै हिँड्दै क्या।
अन्त नि।
बिहानै गयो।
हिँड्दै हिँड्दै फन्डिङ गरेर।
बसेर फर्क्यो क्या।
साथीको भ्लगको लागि साथीले गर्छ नि त फन्डिङ।
अस्ति जानु चाहिँ गएको थियो।
अँ।
कहाँसम्म गएको नि? यहाँ गुम्बा पनि छ। हामी पनि पहिला आधी बाटो कि कतासम्म त गएको पहिला नै, तर धेरै अगाडि। यता गुम्बा कहाँ, ए उयो होला गुम्बा त देखिरहेको छु। यहाँ छ नि, देख्यौ? माथि होइन, तल थियो क्या।
अँ। अँ, देखेँ।
त्यो जस्तो लाग्यो गुम्बा, गुम्बै के छ क्या त्यहाँ। त्यो टपमा क्या। झन्डै त्यो टावर भएको लेभलमै होला। यता पनि बस्नुलाई आनन्द छ है।
अँ भन।
मुखले सास फेर्दै कुद्दै रहेछ।
अँ, टक्क भयो होला नि त नि, यहाँसम्म आउँदा त नि कुद्दै थियो भने।
नाकै टालिन्छ, हिँड्दा हिँड्दा नाक टालिन्छ, नाकले सास फेर्दै उयो गर्दै गर्दा नि हुन्छ क्या, कस्तो ट्याप्पै टालिन्छ क्या।
ए, बुझेँ।
तिमी कसरी हिँड्दाखेरि के नाक र मुखबाटै उयो गर्छौ कि?
नाकबाट तान्छु, मुखबाट फाल्छु।
ए, त्यसरी हिँड्छौ?
अँ।
म चाहिँ नाकबाटै तानिदिन्छु, नाकबाटै फ्यालिदिन्छु क्या।
होइन, मलाई गाह्रो भयो भने मात्रै त्यस्तो गर्ने, नभए त म त नाकबाटै तान्ने, नाकबाटै फाल्छु नि। अहिले नाकबाटै गरिरहेको छु।
ए, गाह्रो भयो भने चाहिँ नाकबाट फ्याल्छौ, मुखबाट तान्छौ?
होइन होइन, नाकबाट चाहिँ तान्छु, मुखबाट फाल्छु क्या।
ए, उल्टो चाहिँ भन्छु।
अँ, गाह्रो भयो भने चाहिँ।
नत्र चाहिँ नाकबाटै तानो, नाकबाटै फ्यालौँ।
नर्मली त नाकबाटै त फेरिन्छ, मुखबाट बोल्नुपर्छ नि त। तिमी ट्याटुकोमा कति बेर बस्ने गर?
एकैछिन हो।
ए, त्यसो भने जाउँ न त।
एकैछिन।
म नि खास आमासँग भाटभटेनी जानुपर्ने।
ए हो।
सपिङ गर्न।
होइन, एकैछिन, म पनि निस्किहाल्ने। किनभने मम्मीलाई ड्युटी छोडिदिनु पर्ने हुन्छ नि त।
ए। ए।
अब तल पुगेर टाइम हेरौँ न कति भएछ, त्यही अनुसारले उयो गर्नुपर्छ।
कति बज्यो खासमा ड्युटी तिम्रो ममको?
ड्युटी?
अँ।
ड्युटी यति 7:30 बजीतिर।
ए हो।
7:30, 7:40तिर ल्याइदिनु पर्ने हुन्छ क्या, घरबाट हिँड्नुपर्ने।
रस रसै हुने रहेछ हामीलाई, किनभने अहिले 5:50 भयो। तल पुग्नु पनि त्यस्तै 40-45 मिनटै लाग्छ त। आज चाहिँ अलिक एनर्जीलेस भइरहेछ यार फर्किँदा।
त्यस्तै भइरहेछ।
आज ओभर पेलियो नि त बाटो।
अल्छी लागेको जस्तो भइरहेछ।
अँ है, आज ओभर पेलियो नि त बाटो नि, कस्तो पेलियो भन त।
तर हामी यहाँ टपमा त यो भएर दुई ताल त भएको होइन आएको। सुरु दिन आयौँ, अनि भोलिपल्ट यता गयौँ, अनि पर्सिपल्ट ओसो, अनि त्यसको उयोपल्ट देवी गाउँ, अनि त्यहाँदेखि 2 दिन ग्याप भइहाल्यो।
एकचोटि तर हामी यहाँ बिचसम्म नै आएको छौँ नि त, आधीसम्म आएर यहाँ फर्केको क्या त।
ए हो त साँच्ची, एक दिन टपमा आयौँ, त्यसको भोलिपल्ट विष्णु पादुका होला होइन, पर्सिपल्ट आदिसम्म आयौँ, त्यसपछि त्यहाँ 5 ताल भएछ, आज शुद्ध गरेर 6 ताल हुन्छ। हिँडिरहेको त एक हप्ता 7-8 दिन हुने रहेछ नछुटाएको भए त।
होइन बाट ऊ चाहिन्छ नि रेस्ट। रेस्ट भएर आज अलिक खुट्टाहरू दुखेको छैन। अस्ति नै त नभए भन त लास्ट टाइम क्या जाँदाखेरि कस्तो दुख्दै थियो।
तर त्यतिखेर हामी हिँड्नु पनि ज्यादै हिँडेको थियौँ नि त नि।
खुट्टाहरू घुँडाहरू दुख्नु थालिसकेको थियो नि।
एक दिन रेस्ट गर्दा चाहिँ ठिक्क हुने रहेछ हौ। हप्तामा एक दिन क्या, 6 दिन चाहिँ हिँड्यो अनि एक दिन चाहिँ रेस्ट क्या है।
केटाहरूले तर कति भन्नाले अहिले सोध्नुपर्छ, तर कति बिहान जाने भनेर। त्यस्तो बिहान त जाने होइन होला नि त।
है
पैसा कति कति उठाउने हो र?
त्यो पनि केही थाहा छैन हौ।
कत्रो यहाँ यो घाँसहरू
गाई बस्तुले त खाँदैन होला यो घाँस,
खाँदैन होला खोइ।
त्यो खस्रो खस्रो टाइपको छ नि त।
अस्ति यहाँ खोलै थियो यार।
उकालोभन्दा ओह्रालो हिँड्दाखेरि टेस्ट गर्छ अरे खुट्टालाई,
अन्त गाह्रो भइरहेछ।
डरै हुने क्या खुट्टै, डर हुने क्या, अटोमेटिक डह्रो भइदिने क्या खुट्टै क्या।
अन्त नि
अब ठुलो पार्छु भन्दा पनि डरै भइदिइरहेको छ अरे खुट्टै। अब
दह्रो बनाएकै राम्रो हो, तर ओह्रालोमा बाउडिन्छ नि त खुट्टा फेरि।
बाउडिन्छ बाउडिन्छ नि।
तिमीले लुलो पाऱ्यो भने त फेरि के को आवाज हौ?
मेरो अनि मकालुबाट झर्दाखेरि चढ्दाखेरि खुट्टै नखुम्चेर क्या अब यस्तो यस्तो गर्दै हिँडेको क्या अब कसम चाहिँ खुट्टा नखुम्चेर। त्यो सम्झेर त हाइकिङ त ट्रेकिङ भनौँ न, खुट्टा खुम्चाउनु खोज्छु अब चाहिँ भिड छ होइन, खुट्टा चाहिँ क्या अब खुट्टा उतै गरेको क्या अब।
पाट पाट 2-3 महिना चाहिँ उ गरेर मात्रै जानुपर्ने रहेछ हौ, हाइकिङ गरेर क्या। 2-3 महिना क्या कम्तीमा नि क्या।
हो त, किनकि लङ रुट पनि पर्छ, बाटो पनि उकालो पनि अप्ठ्यारो हुन्छ, प्लस अब वेट पनि हुन्छ क्या।
अन्त नि
तल हामी यहाँ 1 घन्टा हिँड्दा चाहिँ स्यालाक्क हुन्छ, अनि घन्टौँ घन्टौँ हिँड्छ त
ए एप्स पुरै बोकेर मात्रै जानुपर्ने रहेछ क्या पाट। हामी त 2-3 महिना हिँड्यौँ भने एप्स आउँछ आउँदैन र पाट हाम्रो।
आउँदैन होला हौ 2 महिनामा त आउँछ,
हो र।
2 महिनामा त आउँछ जस्तो त लाग्दैन। फ्ल्याट भए चाहिँ पुरै फ्ल्याट भए चाहिँ अलिअलि देखिन थाल्छ होला, पेटै छ नि त यो घट्नु फेरि टाइम लाग्छ कि डाइट हुनु पऱ्यो त्यही अनुसारको अन्डा सन्डा होइन, सलादहरू, भातको एक सिता पनि मुखमा नहाल्ने टाइपको, दहीहरू
अस्ति नै तर म डाइटमा खाँदाखेरि त यार दामी भइरहेको थियो यार पेटहरू पनि। अहिले बिग्रेको मेरो चाहिँ।
जे पनि खान थाल्यो नि।
बहिनीसँग हो मेन त, बहिनीसँग हिँड्यो भने के के खाइन्छ क्या।
खानु त सादै ठिक हो नि है, पेटलाई पनि असर नपर्ने,
अँ भाइ। अँ।
हेल्थको लागि पनि राम्रो।
अँ पाट।
राक्षस जस्तो जे भेट्यो त्यही खाइन्छ। जिम गर्नेहरूले त पुरा मासु पनि उमालेर खाँदो रहेछ है, किन रहेछ हौ त्यस्तो चाहिँ?
अँ पाट। अनि तेलहरूमा अनि कस्तो धेरै ऊ हुन्छ नि त, क्यालोरी फ्याट हुन्छ नि त। एक चम्ची तेलमै कति क्यालोरी हुन्छ पाट? 100-200 क्यालोरी। त्यो भनेको ओभर धेरै हो क्या। तिमीले यति साग खायो भने 27 क्यालोरी, 35 क्यालोरी मात्रै हुन्छ होइन, तर एक चम्ची तेलमा 100 क्यालोरीभन्दा माथि हुन्छ क्या, त्यस्तो हुन्छ क्या। त्यसले गर्दा ओइल चाहिँ हाल्नै मान्दैन उनीहरू, किनभने फ्याट भयो भने त फेरि जिउ टोन देखिँदैन नि त। जस्तै कि अब हेर न, मान्छेहरू सबैको एप्स हुन्छ है पाट, तिम्रो र मेरो पनि एप्स छ होइन, तर फ्याटले कभर गरेको छ नि त, त्यही गर्दा देखिएकै छैन।
तर त्यो फ्याटले कभर गरेको हो नि त।
त्यस्तो हो नि त।
मसल्स त हो नि होइन, फ्याट के अरे एप्सहरू भनेको त।
एब्डोमिनल मसल त हो। अस्ति बाइसेप पनि हेर न, छ नि त हाम्रो छाम्दाहरू त छ नि त, भित्रपट्टि छ क्या, तर बाहिर गिलो गिलो छ, बाहिर धेरै फ्याट छ नि त, देखिँदैन त्यसले गर्दा।
तर मलाई यस्तो बडी बिल्डरहरूको चाहिँ ज्यानै मन पर्दैन यार, यत्रो यत्रो हुन्छ नि त्यस्तो टाइपको किन हो किन।
ए हो, होइन ओभर ठुलो त ठिक हुँदैन।
यत्रो साँडे गोरु जस्तो हुन्छ नि, त्यस्तो चाहिँ मन पर्दैन भन्नु खोजेको।
ए त्यस्तो त ठिक हुँदैन।
मलाई चाहिँ त्यो ठिक्कको त्यो अब रोनाल्डो एथलेटिकहरूको हुन्छ नि, रोनाल्डो कस्तो दामी छ त्यसको ज्यान, पक पक निस्केको क्या, निल टाइपको है, त्यस्तो खालको मनपर्छ क्या त्यो हेभी भन्दा नि।
अँ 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 त्यसको त डाइट कस्तो होला यार।
अँ, त्यत्रो छ र त कस्तो छ नि, एक्सर्साइज, रेगुलर वर्कआउट, पानी, अन्ली वाटर, केही खाँदैन रहेछ अरू केही यस्तो चिसो चिसो। एकताल नि त्यसले त्यो हटाइदिएर अब्बर भएको थिएन त नि, कोक हटाइदिएर कहिले 2021 22 त्यस्तै कहिले होला होइन।
ए को ए अँ सेयर कत्रो घट्यो त्यति हटाइदिएर क्या।
अँ, कति बिलियनमा पो लस भएको रहेछ त होइन।
अँ त्यति हटाइदिएर क्या।
तर पछिबाट खै के भयो, त्यसलाई पनि लागेछ कि के लागेछ, किनकि स्पोन्सर कि के रहेछ नि त कोक, अनि त्यसरी हटाउनु मिल्दैन रहेछ नि त होइन।
अँ अँ त्यो स्पोन्सर भएकोहरू मात्रै राख्नु मिल्छ नि त्यहाँ।
त्यो कोकमा काम गरिराख्ने मान्छेहरूले त हतपति खाँदैन होला है कोक त, त्यो बनावट देखेर रहेछ नि,
बनावट देखेर भन्छ नि पार्ट त्यो।
खाएरै अगाउँछ तिनीहरूले
अँ खाएरै अगाइन्छ हौ, तर दिनमा एकचोटि चाहिँ खाइन्छ भन्नाले चुसुक्क। अनि
चेकको लागि।
चेकको लागि होइन पार्ट, यसो कोही सर बानी लाग्छ नि त।
किनभने एकताल चाउचाउ नै नखाएर त्यो पनि ठुलो उयो भएको थियो नि लफडा क्या, चाउचाउ खानु लागेर चाउचाउ नै खाएको थिएन नि, एक प्याकेट चाउचाउ पनि खाएको थियो, खै कसले हो त्यो वाइ वाइ कुन उयो यस्तो
ए अब ऊ त अब ओभरै उयो भयो नि त, धनी मान्छे। धनी मान्छेले त कहाँ चाउचाउ खान्छ, त्यो त आफू पनि बुझ्नुपर्ने। तर अब हुनु त
तर ब्याड होइन फेरि यस्तो नुडल्सहरू पनि है, हामीले थाहा नभएर मात्र हो कि ओभर ब्याड हेर है नुडल्स,
अँ नराम्रो हो। अब सोच न 20 20 रुपियाँमा त्यत्रो आउँछ सोच न नि, होइन र?
के के मिसाएको हुन्छ मिसाएको हुन्छ होला।
त्यो 20 रुपियाँभित्रै अब त्यहाँ प्रफिट मार्जिन होइन, ट्रान्सपोर्टेसन, सामानको फी, इलेक्ट्रिसिटी, पानी, जग्गाको सबको फी छ त्यहाँ। भनेपछि त्यो खुद त्यो फुड प्रडक्ट त कति चाहिँ रहेछ र भन्ने कुरा हो नि त, कति पनि हुँदैन फुड प्रडक्ट त।
हामी सब लिली खान्थ्यौँ नि म चाहिँ।
सस्तो मिठो त्यही हो तर त्यो भएन भने पनि, त्यो भएन भने त्यो पनि खान्छ, तर चाहिन्छ नि क्या एउटा देशलाई लाइक सस्तो मिठो।
इन्स्ट्यान्टहरू त चाहिन्छ,
अँ त्यो मान्छे हेल्थको लागि त नराम्रो हो।
तर हेल्थको लागि चाहिँ भन्नु खोजेको, नट पुरै ब्याड हो नि त, Not good हो नि त।
अँ ब्याड हो नि। अँ तर अब इन्स्ट्यान्ट होइन चाहियो नि त एउटा इकोनोमीलाई, एउटा देशलाई इन्स्ट्यान्ट त्यस्तो उयोहरू पनि चाहिन्छ चाहिन्छ। जेलहरूतिर पनि त्यही जान्छ। अब तिमी ट्राभल गर्दा पनि होइन त्यही त बोक्ने हो, सस्तो मिठो। तर अर्को पालि अलिक लामो ट्रेकिङ गइयो भने चाहिँ ऊहरू बोक्नुपर्छ होला हौ, यही चाउचाउ र एनर्जी बारहरू। एनर्जी बारहरू हुन्छ नि पाट, प्रोटिन बारहरू भयो भने। तर प्रोटिन बार साह्रै महँगो भयो क्या।
स्निकर्स
स्निकर्स चाहिँ सस्तै पर्छ कि, त्यो पनि के सस्तो भन्नु, तर 100 100 जस्तो पऱ्यो। तर प्रोटिन बारहरू त झन् स्निकरभन्दा सानो हुन्छ, तर पनि 250, 400 छ।
त्यो त पुरै प्रोटिनै हुन्छ नि त।
अँ।
जिम गर्नेले नि खान्छ है त्यसको त।
600 यस्तोहरू हुन्छ क्या दामहरू। तर त्यो खाएर हिँड्यो भने चाहिँ दामी हो फेरि, तिमीलाई ओभर हुन्छ क्या, लाइक एनर्जी हुन्छ क्या तिमीलाई हिँड्ने ओर्ने। किनभने क्याफिन भनेको त एकछिनको एनर्जी बुस्ट मात्रै हो नि त, तर मेन तिम्रो बडीलाई शक्तिशाली अब होइन ऊ गर्ने भनेको त प्रोटिनहरू हो नि त। मेन तिम्रो बडी लाइक बलियो बनाउने, स्ट्रेन्थ दिने भने प्रोटिनै त हो। रोग नलाग्ने भनेको नि त्यही प्रोटिनै हो। तिम्रो बडीमा प्रोटिनको कमी भयो भने रोगहरू लाग्ने, इम्युन सिस्टम डाउन हुन्छ।
डाउन हुन्छ।
चाहिने त्यही 100 समथिङ चाहिने हो प्रोटिन दिनमा, तर खानुपर्ने चाहिँ फेरि 160 कति हो क्या, किनभने जति खायो त्यति लिँदैन नि त बडीले, कति वेस्ट जान्छ नि त।
ग्राम। वेट पनि हुन्छ नि त।
खानुपर्ने चाहिँ 160 कति हो हामी एडल्ट एउटा मेलले, तर चाहिने 100 कति हो होइन। अनि अब फेरि के हो भने हामी नेपालीहरू चाहिँ प्रोटिनै खान्नौँ क्या। 100 ग्राम ऊ हुन्छ नि चिकन, 100 ग्राम चिकनमा चाहिँ 24-26 ग्राम मात्रै हुन्छ क्या पात प्रोटिन, त्यो पनि मिटै मिट भएको चिकन ब्रेस्ट मिटै मिट हुन्छ नि, त्यसमा 24-26 ग्राम मात्रै हुन्छ।
ब्रेड। भनेपछि आधी किलै खानुपर्ने रहेछ त नि।
अँ।
यो पुगाउनु लागि
पुग्दैन नि, आधी किलो खाएर पनि कहाँ पुग्यो त बाटा नि।
500 ग्राम होइन?
ए अँ, 500 ग्राम।
पुग्छ नि। 25 25 50, 150 नै त हुन्छ नि।
अँ।
कति हो? 25 25 50, 2 किलो, ए के अरे 2 किलोमा, 1 किलोमा, ए के अरे 100 ग्राममा 25 भनेपछि
अँ। 125 ग्राम जस्तो भयो।
125 ग्राम।
होइन, आधी किलो कुखुराको मासु खाएर अनि तिमीले ट्याक्क एक स्कुप प्रोटिन हुन्छ नि, त्यो पाउडर प्रोटिन हो, त्यो खायो भने चाहिँ ठिक्क हुन्छ। एउटा अन्डामा छ।
के भन्छ प्रोटिन छ अस्ति?
हँ?
ख्यालै प्रोटिन।
मैले त्यत्तिकै छ हौ।
अँ। ए हो।
अँ। अनि त्यसपछि अर्को भनेको अन्डामा हुन्छ नि, हामी अन्डा एउटा अन्डा खान्छौँ नि, त्यो अन्डामा मान्छे प्रोटिन हुन्छ खानुपर्छ भन्छ, 8 ग्राम प्रोटिन हुन्छ हौ धेरै भनेको।
उयसमा हुँदो रहेछ हौ प्रोटिनहरू आयो भने जस्तो दहीहरूमा भयो, दहीमा अन्डाभन्दा ज्यादा प्रोटिन हुन्छ अरे।
अँ।
अनि त्यो तिम्रो न्युटेलामा अब्बर हुन्छ अरे प्रोटिन।
अँ, न्युट्रेलामा हुन्छ प्रोटिन।
डेन्जर प्रोटिन हुँदो रहेछ न्युटेलामा।
अनि त्यसपछि अर्को भनेको साङ्लेमा।
कक्रोच।
अँ।
तर कक्रोच त अलिक खाँदैन नि त।
साङ्लेमा त फेरि 100 ग्राममा 40 ग्राम प्रोटिन कति हुन्छ नि, चिकनभन्दा बढी।
सय 100 ग्राम उयसमा, 100 ग्राम कक्रोचमा 40 प्रोटिन।
अँ।
100 ग्राम त फेरि कक्रोच पनि यति हुन्छ होला नि त। अब हल्का त हुन्छ नि कक्रोच त नि, होइन र?
अँ।
सोच त।
अँ।
कति पनि हुँदैन नि त कक्रोच त।
अँ।
अनि
40 ग्राम प्रोटिन हुन्छ, चिकनभन्दा बढी भयो नि त। तर
तर कहाँ मान्छेले खाँदैन नि त कक्रोच त चाइनिज।
धेरै त खासमा स्पिरुलिना भन्ने एउटा ल्याउ हुन्छ, त्यसमा प्रोटिन हाई हुन्छ।
ए त्यसमा हो।
तर त्यसको चाहिँ के नराम्रो छ भने तिमीले त्यो 4-5 ग्रामभन्दा बढी खानै सक्दैनौ क्या। त्योभन्दा बढी खायो भने चाहिँ तिमीलाई ऊ लाग्छ, आइरन ओभरलोड हुन्छ क्या।
ए उतैबाट होइन सर।
मारिदिन्छु भिडियो।